र यो मङपङ वनबस्ती भएको कारणले गर्दाखेरि 1990 भन्दा अगाडि यहाँ घनघोर जङ्गलहरू थियो। यहाँको सोर्स अफ इन्कम मानिसको खेतीपाती लगायत जङ्गलका यो वन विभागबाट जुन चाहिँ श्रम कार्यहरू थियो त्यो गरेर गर्थे। र 1990 पछाडि यहाँ प्रथम मङपङ पिकनिक स्पोट, जहाँ चाहिँ मङपङ नेचर रिसोर्ट भनिन्छ, यहाँ पिकनिक स्पोट वन विभागले खोल्यो फरेस्ट डिपार्टमेन्टबाट। र यो मङपङमा पिकनिक स्पोट स्थापना भएकोदेखि खोलेकोदेखिको चाहिँ यहाँको मानिसहरूको बिस्तारै बाहिर जीवनसँग अथवा बाहिर संसारसँग जोडिन थाल्यो। यहाँ सानोतिनो दोकानपातहरू भयो, अलिकति जनसङ्ख्या पनि बढ्यो। त्यस उसले गर्दाखेरि मान्छेको जनघनत्व पनि बढेको कारणले गर्दाखेरि यहाँ एउटा प्राथमिक पाठशाला सानो भएर गयो। र पाँचवटा गाउँ विभिन्न आफ्नो भौगोलिक क्षेत्र अनुसारले यहाँबाट प्राइमेरी स्कुलको डिस्टेन्स 2 किलोमिटर, पर गाउँबाट पनि 2 किलोमिटर, सेन्टरमा भए पनि यहाँको मानिसहरू जङ्गली हात्तीहरूले गर्दाखेरि विभिन्न कारणहरूले गर्दाखेरि यहाँका ग्रामीणहरूले त्यो स्कुल नानीहरू पठाउन असमर्थ थिए। र त्यस उसले गर्दाखेरि हाम्रो यहाँ माउन्ट जायनका संस्थापक सर जोर्डन सरले गाउँलेहरूसँग सभा गरेर 2008 या हुनसक्छ त्यसभन्दा अघि उहाँले सभा गरेर यो सानो स्कुल माउन्ट जायन स्कुल उहाँले स्थापना गर्नुभयो। र त्यस ताक त्यति बेला मङपङलाई पिकनिक स्पोटको जग्गा भनेर चिनिन्थ्यो भने, पिकनिक स्पोट भनेर चिनिन्थ्यो भने अहिले हामीले गर्व गर्नुपर्छ मङपङ माउन्ट जायनको नामले चिनिन्छ। र मात्र 2008 वर्षमा स्थापित स्कुलले है अब अझै सिल्भर जुब्ली मनाउन नि अलिक वर्ष छ, र पनि यतिका दिनसम्म दार्जिलिङ त्यस्ता दार्जिलिङ डिस्ट्रिक्ट हुँदै फेरि खोलेको स्कुल हो र कालिम्पोङ डिस्ट्रिक्ट भए पश्चात 2017 पश्चात पनि द्रुत गतिमा आफ्नो विकास गरेको छ। भनिन्छ अहिले नानीहरूको होलिस्टिक डेभलपमेन्ट, सर्वाङ्गीण विकास, त्यो चाहिँ पूर्ण रूपले यो स्कुलले देखाएको छ। यो स्कुलले मात्र केही मात्रामा अर्थ सङ्ग्रह गर्ने गर्छ, नानीहरूको फिजहरू पनि मिनिमम छ, धेरै स्ट्रगल गरिरहेको छ, आफ्नो इन्फ्रास्ट्रक्चरहरू बढाउँदैछ र पनि एउटा सेवाको रूपमा उहाँहरूले यस ग्रामीण भेगमा मैले देख्छु यहाँका प्राचार्य जो जोर्डन सर हुनुहुन्छ, कोही नानी गाउँमा बिरामी हुँदाखेरि गाडी लिएर पुर्याइरहेको हुन्छ, उहाँले कुनै कसैलाई पश्चाताप गर्नु हुँदैन, कसैलाई डिस्क्रिमिनेसन गर्नुहुन्न, छुट्याउनुहुन्न, सबै गाउँलेलाई समेटेर नै आज उहाँको ठुलो दिग्दर्शी साथै सेवा पनि राख्नुहुन्छ, सेवा गर्नुहुन्छ गाउँलेहरूको। र हामी चाहिँ भयङ्कर आफूलाई भाग्यमानी ठान्छौँ, हामीले उहाँ जोर्डन सर जस्तो व्यक्तित्व हामीले पाएको छौँ। उहाँले यो विवादास्पद, अब यो जमिनलाई पनि अहिले डिपार्टमेन्टले अलिक विवादास्पद छ, तपाईँले स्कुलले यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भने उहाँले धेरै पर्त विभागहरूमा धाउनुहुन्छ, पत्राचार गर्नुहुन्छ है। सबैले आश्वासन मात्रै दिने गर्छन्, तर अहिलेसम्म कतिवटा हामी कागजी रूपमा स्कुललाई अगाडि बढाउनु धेरै कार्यक्रमहरू अझै मतलब फर्मेलिटिजहरू बाँकी नै छ यो स्कुललाई उत्तरोत्तर विकासतर्फ लानु। र अब म सागर सरलाई पनि धन्यवाद दिँदछु, उहाँको एफिलिएसनमा होइन यो स्कुल चल्दैछ अहिले त, तर पनि यो पूर्ण रूपले इन्डिपेन्डेन्ट हो। कतिवटा कुरो अब यो गाउँको विकासको चाहिँ यहाँको नानीहरूको तपाईँहरूले देख्नुभयो।
यहाँ राजा नाम छ नु
अर्को कुरा अझै भन्छु, यो स्कुलमा मात्र 10 वर्षभित्रमा यो स्कुल कालिम्पोङ डिस्ट्रिक्टको टप स्कुल पनि भएको छ।
चिफ गेस्ट प्रेम मुख्य।
फुटबलमा 50,000 रुपिस क्यास जितेको छ, त्यसको लागि म उहाँलाई बधाई दिन्छु। स्पेसल कोच ल्याएर क्यालकाटाको टिमसँग खोलेको खेल्ने कोचहरू ल्याएर मैले सुनेको अब यो स्कुलबाट विदिन स्टेट इन्टर स्टेटको पनि प्लेयर्सहरू गइसकेको छ र हामीले गर्व गर्नुपर्छ, हामीले हातमा हात साथमा साथ काँधमा काँध मिलाएर यो स्कुललाई सपोर्ट गर्नुपर्छ। सम्पूर्ण अभिभावकहरू हामी कहिले पनि दिग्भ्रमित हुनु हुँदैन। हामीले स्कुलले गरेको डिसिसनहरूमा, स्कुलले लेखेको पदक्षेपहरूमा, स्कुलले लेखेको कर्म उहाँहरूको योजनाहरूमा हामीले सधैँ सपोर्ट गर्नुपर्छ। हुनसक्छ कतिवटा बिजाउने चिजहरू होला, त्यसलाई पनि बर्दाश्त गर्नुपर्छ, किनभने हामीले एउटा स्कुल पाएको छौँ। यो छार यो छातामुनि बसेर हामीले आफूलाई उन्नततर्फ हाम्रो नानीहरूको जस्तो प्रकारको विकास भएको छ। हाम्रो नानीहरू हेर्छु यो स्कुलको 10 किलोमिटरको डिस्टेन्सभित्र हुन त छ, बाग्राकोटमा छ है, अन्य डिस्ट्रिक्टमा पनि त्यहाँ छ, तर जतिको नानीहरूको यहाँको इङ्ग्लिसको इम्प्रुभमेन्ट छ। अर्को म अझै एउटा कुरा भन्छु, विकास यस्तो प्रकारले देखिन्छ, देख्दैन तर फिल चाहिँ गर्छौँ हामीले विकास भएको छ भनेर अवश्य फिल गर्छौँ। किन भन्दाखेरि अर्को यही स्कुलमा पढ्ने नानीले एयर होस्टेसमा पनि रहेछ, एयर होस्टेस पनि भएको छ। यसमा पनि ताली मारिदिनुहोस् तपाईँहरूले। हाम्रो यही गाउँको नानी दार्जिलिङमा कम्पिटिसन हुँदा इन्टरभ्यूमा उहाँले राम्रो इङ्ग्लिस बोलेर, इङ्ग्लिस हो नि त, राम्रो इङ्ग्लिस पड्काएर भन्छ नि नेपाली भाषा, पड्काएर थर्काएर मान्छेलाई खुसी बनायो।
एयर होस्टेस हुनु के ठुलो कुरो हो?
जजहरूलाई अब जो पनि इन्भिजिलेटरहरू बसेका थिए उहाँहरूलाई खुसी बनायो। एयर होस्टेससम्म भएको छ यो स्कुलले। यति साह्रो अब आफूलाई नानीहरूलाई स्वनिर्भर बनाउने, आफ्नो भएको ट्यालेन्ट देखाएर तिमी यस्तो छौ यस्तो छौ भने नानीहरूमा जुन चाहिँ यो भएको ट्यालेन्टलाई निखार्नु नै त्यही नै त हो। अहिले त टिचिङ is a facilitator हो नि त, इन्स्ट्रक्टर होइन, फेसिलिटेटर भएर चाहिँ यहाँको हेर्नुहोस्, यो एउटा सरकारी स्कुल नभए पनि उहाँहरूले सर्वाङ्गीण विकास नानीहरूप्रति गर्दैछ। यसप्रति अब हामीले गर्व गर्ने कुरो छ होइन। र मलाई पनि गर्व फिल गर्छु, म यो गाउँको मानिस होइन, म यो गाउँको मैले जब उहाँहरूले गरेको जस्तो खालको गर्दैछ, स्कुलको उन्नति साथै यो गाउँको नानीहरूको सर्वाङ्गीण विकासतर्फ गर्दैछ, यो एकदमै बहुमूल्य छ। र अब म हाम्रो सरहरू विभागीय सरहरू आउनुभएको छ। अब हाम्रो कतिपय यो स्कुललाई अगाडि बढाउनुको लागि धेरै के अरे सपोर्टहरूको दरकार पर्छ भने उहाँहरूले अवश्य त्यसलाई पुरा गरिदिनुहुन्छ होइन, सपोर्ट गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दै मेरो यो सानो वक्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय प्रदीप सुनामज्यूलाई। उहाँको उत्साहवर्धक प्रेरणादायक शब्दहरूले हामी साँच्चै नै आनन्दित भयौँ।